सासूले भन्लिन् छोरालाई खाइदिई ससुरा के भन्लान्, समाजले पनि फलानी साह्रै अलक्षिणी छे भन्लान्। मेरो घरमा बाबुहरू तिनवटा छ अनि म।
ए भन्नाले तपाईँको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ?
मेरो श्रीमान हुनुहुन्न,
हुनुहुन्न भन्नाले डिभोर्स भएको हो कि?
डिभोर्स भएको होइन, एक्सिडेन्ट भएको हो, एक्सिडेन्ट डेड भयो।
हजुर। ए
साँचो मायाको आयु छोटो भयो, तिमी बस्ने ठाउँ आज सुनसान छ, नजरभरि तिमी छौ, यो जिन्दगी अधुरै रह्यो।
तपाईँले काम गर्दै गीत गुनगुनाउँदै पनि गर्नुहुन्छ कहिलेकाहीँ?
गर्छु गर्छु, कहिलेकाहीँ त कस्टमर छ नि दोहोरी गाइदिन्छु।
हो? हो र, त्यस्तो पनि हुन्छ चल्छ?
कहाँ जाउँ त म तिम्रो याद आउँदा, हे थाके मनलाई सम्झाउँदा हो बुझाउँदा, जोडी ढुकुर बस्यो डाँठैमा। झम्टी झम्टी रुने मन छ, तिम्रो साथमा हुने मन छ, तर तिमी छैनौ साथैमा। मोमो, चाउमिन, सेकुवा, लेग पिस विन्सहरू, ससेजहरू, छोइलाहरू, आलु अचारहरू त्यस्तै हो।
ए बच्चामा त तपाईँ स्कुल जाँदा त फुटबल आयो फुटबल आयो भन्थ्यो होइन? त्यस्तो त भनेन जिस्काएर।
भन्दैनन्। हे कहिले काहीँ त जाउँला नि घुम्नलाई, आउनु है त सेकुवा खानलाई घाम छ डाँडैमा। यो नजरले के गर्यो गर्यो, आज मलाई यही काले मन पर्यो, चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ। के गर्यो गर्यो, आज मलाई यही काले मन पर्यो, चल्यो बतास।
नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा एकसाथ स्वागत छ म प्रेम पुनको तर्फबाट। आज म बुढा नीलकण्ठ स्थित नारायण थानमा रहेको यो सङ्गम सेकुवा कर्नरमा आइपुगेको छु। यहाँ चाहिँ एकजना दिदी हुनुहुन्छ जो तपाईँले फ्रेममा देखिरहनु भएको छ। उहाँ झन्डै 250 केजी हुनुहुन्छ, फेरि पनि मैले भने, र उहाँको केजीको विषयमा त एकछिनमा सोधौँला। र उहाँले चाहिँ यहाँ सेकुवा बेच्दै आउनु भएको छ। एकदमै राम्रो स्वर छ उहाँको, गीत पनि एकदमै राम्रो गाउनुहुन्छ र आज त्यही भएर आज हामी उहाँलाई पछ्याउँदै पछ्याउँदै उहाँको यो सेकुवा कर्नरसम्म आइपुगेका छौँ र केही सेकुवा पनि आज हामी खानेछौँ उहाँसँग। उहाँले एकदमै मिठो सेकुवा बनाउनुहुन्छ। तपाईँलाई पनि यदि सेकुवा खान मन लाग्यो भने आउनुहोला। र अब म दिदीसँग चाहिँ कुराकानी गर्न चाहन्छु र उहाँका गीतहरू पनि सुन्नेछौँ। एकदमै मिठो गीत गाउनुहुन्छ उहाँले, जुन तपाईँले हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु भएको छ। अब म दिदीसँग चाहिँ कुराकानी सुरुवात गर्न चाहन्छु। दिदी नमस्ते हजुरलाई।
नमस्कार,
सुरुमै सोधेँ मैले, तपाईँ कति केजी हुनुहुन्छ?
म चाहिँ 75-80 छु होला, हजुरसँगै यो टेबलमा जोड्दाखेरि चाहिँ 250।
75-80। टेबलै भाँचिला जस्तो भयो, म पनि धेरै केजीको। तर 75-80 मात्रै त होइन होला, अलिक बढी होला, झन्डै झन्डै क्विन्टल हुनसक्छ, 100 केजी।
होइन होइन, त्यो छैन,
ए दिदी तपाईँ जस्तो यो पछि मोटाएको कि जन्मजातै यस्तो दिदी?
बच्चादेखि नै मोटै हो हुन त, अनि पछि यो पसल राखिसकेपछि एक्सर्साइज भएन अनि मोटाएँ।
ए बच्चामा त तपाईँ स्कुल जाँदा त फुटबल आयो फुटबल आयो भन्थ्यो होइन? त्यस्तो त भनेन जिस्काएर भनेन।
भन्दैनन्।
ओके, यो त रमाइलो भयो। जस्तो अब तपाईँले यहाँ सेकुवा कर्नर यहाँ सञ्चालन गर्दै आउनु भएको छ, एकदमै राम्रो मिठो गीत पनि गाउनुहुन्छ। सुरुमा तपाईँको एउटा गीत सुनौँ, त्यसपछि अरू कुराकानी गरौँला है दिदी। ल
हस्। हे मेरो नजर उतिर गएको छ, किन किन हेरिरहँ भएको छ, चरी फुलमा मौरी रसैमा, रूपमा जादु बोलीमा मोहनी हुँदो रहेछ कसै कसैमा। उहीतिर गएको छ किन किन हेरिरहँ भएको छ। चारी फुलमा मौरी रसैमा, रूपमा जादु बोलीमा मोहनी हुँदो रहेछ कसै कसैमा। रूपमा जादु बोलीमा मोहनी हुँदो रहेछ कसै कसैमा।
ओके, रूपमा जादु बोलीमा मोहनी हुँदो रहेछ कसै कसैमा भने जस्तै तपाईँको चाहिँ यो स्वरमा चाहिँ एकदमै मोहनी जादु रहेछ है दिदी।
खोइ थाहा भएन, त्यो त सुन्नेलाई थाहा होला।
अब सुन्ने जो साथीहरू जो दर्शकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ कन्जुस्याइ नगरेर कमेन्ट गरिदिनु होला, उहाँ दिदीको आवाज कस्तो लाग्यो, उहाँको प्रतिभा कस्तो लाग्यो कमेन्ट गरिदिनु होला भनेर भन्न चाहन्छु म। र तपाईँले यदि यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने चाहिँ पक्कै पनि मजा चाहिँ लिन सक्नुहुन्छ। र सँगसँगै यो ब्याकग्राउन्डमा तपाईँले देखिरहनु भएको छ यो के हो दिदी, यो चाहिँ
यो चाहिँ लेग पिस हो।
लेग पिस होइन, चाउमिन, यहाँ सेकुवा पनि छ अलि तल, माथि चाहिँ मोमो छ, चाउमिनहरू यहाँ चाहिँ दिदीको यो हामीले ब्याकग्राउन्डमा पनि पारेका छौँ। र यो सेकुवा कर्नरको नाम चाहिँ सङ्गम मिलन सेकुवा कर्नर हो। र अब दिदी यो सङ्गम मिलन नाम चाहिँ किन राख्नु भएको हजुरले?
हजुर,
छोराहरूको नाम हो?
अब मेरो छोराहरूको नाम हो, तिनवटा छोरा हो।
दुईवटा छोरा है? ए
दुईवटा चाहिँ अलि छिटो जन्मियो, उनीहरूको नाम राखेर पसल खोलिहाल्यो होइन, एउटा ढिला जन्मियो त्यो भएर
ए अब अर्को छोराको नाममा चाहिँ के राख्ने अब?
अर्को छोराको नाममा अब सोच्नुपर्छ।
सोच्नुपर्छ होइन? ए दिदी, जस्तो यहाँ तपाईँहरूले के के बनाउनुहुन्छ यहाँ? मोमो, चाउमिन होइन, अरू अरू के के बनाउनुहुन्छ?
मोमो, चाउमिन, सेकुवा, लेग पिस विन्सहरू, ससेजहरू, छोइलाहरू, आलु अचारहरू त्यस्तै हो।
ए ए त्यही भएर दिदी मोटाउनु भएको रहेछ खास होइन, त्यस्तै लाग्यो।
होला होला पक्कै पनि।
दिदीले आफैले बनाएर पनि खानुहुन्छ होला नि तपाईँले त
कहिले काहीँ खान्छु।
कहिलेकाहीँ मात्रै? हामीलाई त्यस्तो लाग्यो तपाईँको बडी हेर्दा चाहिँ सधैँ चाहिँ मोमो चाउमिन यो धेरै खायो भने त यो धेरै मोटाउँछ अरे नि त हो, के के हो खास होला है?
म होला होला।
ल ओके, अब एउटा गीत सुनाउ न अहिले।
हे कहिले काहीँ त जाउँला नि घुम्नलाई, आउनु है त सेकुवा खानलाई घाम छ डाँडैमा, डाँडैमा किन टाढा हुन्छ र मायालु बस आडैमा। जाउँला नि घुम्नलाई आउनु है त सेकुवा खानलाई घाम छ डाँडैमा, डाँडैमा किन टाढा हुन्छ र मायालु बस आडैमा, डाँडैमा किन टाढा हुन्छ र मायालु बस आडैमा।
दिदीले भने जस्तै सेकुवा खान निम्ता गरिसक्नु भएको छ, आउनु होला होइन। अब जस्तो तपाईँको घरमा चाहिँ को को हुनुहुन्छ दिदी?
मेरो घरमा बाबुहरू तिनवटा छ अनि म।
ए भन्नाले तपाईँको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ?
मेरो श्रीमान हुनुहुन्न,
हुनुहुन्न भन्नाले डिभोर्स भएको हो कि?
डिभोर्स भएको होइन, एक्सिडेन्ट भएको हो, एक्सिडेन्ट डेट भयो
हजुर। ए ए कहिलेको कुरा यो?
3 वर्ष अगाडिको।
3 वर्ष अगाडि।
हजुर, वसुन्धरा चौकी अगाडि बाइक।
ए कहाँ भएको थियो एक्सिडेन्ट चाहिँ? ए बाइक हो, बाइक एक्सिडेन्ट भएर बित्नुभयो। ए भनेपछि अहिले अब बाबुहरूको सम्पूर्ण लालन पालनदेखि लिएर सबै तपाईँले हेर्दै आउनु भएको छ होइन?
हजुर, म आफैले हो।
ए जस्तो अहिले काठमाडौँमा त यो नारायण थानमा अब यो व्यवसाय तपाईँ गर्दै हुनुहुन्छ होइन, उता गाउँको घर चाहिँ कहाँ हो तपाईँको?
हजुर, गाउँ चाहिँ माइती चाहिँ गोर्खा हो, घर चाहिँ बारा निजगढ हो।
माइती घर? हजुर। ए निजगढ घर चाहिँ त्यहाँ होइन?
हजुर हजुर,
ए अनि अहिले अब उता घरतिर आउने जाने त हुन्छ होला होइन?
हुन्छ हुन्छ।
घरतिर माइतीतिर आउने जाने भइरहेछ होइन? ओके, अब जस्तो कि यति मिठो गीत गाउनुहुन्छ, पहिला बच्चामा तपाईँको अथवा आफू हुन त अझै कति वर्ष हुनुभयो तपाईँ?
म 36 वर्ष।
36 वर्ष भनेपछि झन्डै 25-26 अथवा 22-23 वर्षको उमेरमा म यस्तो गर्छु अथवा गायिका बन्छु भन्ने के त्यस्तो केही सोच थियो?
सोच्थेँ होइन, मलाई धेरै गाउन इन्ट्रेस्ट लाग्थ्यो, बच्चादेखि नै गीत गाउँथेँ, स्कुल लाइफदेखि नै। अनि अब गाउँघरमा त्यही त हो नि, बाबुआमाले अब बाहिर छोरी हिँडायो भने बिग्रिन्छन् भन्छन् होइन, गाउँमा त्यस्तै अब नबुझ्ने हुन्छन्, चलन चल्ती त्यस्तै संस्कार हुन्छ, त्यो भएर चाहिँ अब गाउन सकेन, बाहिर हिँड्न सकेन। गाउँमा गएकोले यसो कहिलेकाहीँ झ्याउरेतिर अब यसो कतैतिर गाउँदाखेरि चाहिँ अगाडि बढ्न सकेन।
ए भनेर गाउँमा दोहोरीहरू गाएर अथवा स्कुलहरूमा दोहोरीहरू गाउँदा त्यस्तो कुनै प्राइजहरू जित्नु भएको थियो त पहिला है?
जितेको थिएँ मैले, जितेको थिएँ,
त्यस्तो पनि। ए जस्तो खास चाहिँ अहिले अब तपाईँ 36 वर्ष हुनुभयो होइन, यो बिचमा चाहिँ तपाईँले कुनै रेकर्डिङ स्टुडियोमा गएर गीतहरू निकाल्नु भएको छ कि छैन?
निकालेको छु।
निकाल्नु भएको छ? ए त्यो गीत सुनाउनु न त एउटा, तपाईँले कुनै निकालेको गीत छ भने याद छ?
हो, याद छ, आउँछ।
आउँछ? ल ल।
हे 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 भाछु एक्ली खा छैन हार, आउँछु भेट्न भूमिका निमार, साँचो मायाको आयु छोटो भयो, तिमी बस्ने ठाउँ आज सुनसान छ, नजरभरि तिमी छौ, यो जिन्दगी अधुरै रह्यो, तिमी बस्ने ठाउँ आज सुनसान छ, नजरभरि तिमी छौ, यो जिन्दगी अधुरो रह्यो।
ठ्याक्कै आफ्नै जीवनमा ठ्याक्कै मेल खाएको गीत होला यो है दिदी?
हजुर।
जस्तो अब तपाईँको छोराहरू हुनुहुन्छ होइन, छोराहरू कति कति उमेरको?
15-16 वर्षको।
15-16 वर्ष। ए भनेपछि अब छोराहरू पनि लगभग कमाइ गर्ने लगभग तयारीमा होइन, पढ्दै।
पढ्दैछन्, एउटा 9 ठुलो चाहिँ 10मा, एउटा चाहिँ अर्को चाहिँ 9मा, सानो त 3मा हो।
ए 3मा होइन। जस्तो अब तपाईँ खास गरी अब एकल महिला हुनुहुँदो रहेछ होइन, यहाँनिर सेकुवा कर्नर यो राखेर बसिरहँदाखेरि चाहिँ यहाँ आउने मान्छेहरूलाई चाहिँ तपाईँले गीत गाउनुहुन्छ भन्ने चाहिँ थाहा छ कि छैन?
थाहा छ, प्रायलाई थाहा छ।
थाहा छ। ए भन्नाले तपाईँले काम गर्दै गीत गुनगुनाउँदै पनि गर्नुहुन्छ कहिलेकाहीँ हो?
गर्छु गर्छु, कहिलेकाहीँ त कस्टमर छ नि दोहोरी गाइदिन्छु।
हो र, त्यस्तो पनि हुन्छ चल्छ? ए तपाईँले जस्तो दोहोरीको कुरा गर्नुभयो, अब अहिले त नेपालमा धेरै त्यस्तो राम्रो राम्रो लोक दोहोरीका कार्यक्रमहरू छन् होइन, जो चाहिँ युट्युबमा आउँछन्, टेलिभिजनबाट आउँछन्।
हजुर
अहिलेको एकदमै धेरै चर्चित भनेको अझ इन्द्रेणी होइन, इन्द्रेणी चाहिँ कतिको हेर्नुहुन्छ?
हजुर, हेर्छु,
हेर्नुहुन्छ? ए इन्द्रेणीमा गएर दोहोरी गाउन इच्छा छ कि छैन तपाईँलाई?
इच्छा छ।
छ है। इन्द्रेणीमा गए यदि जाने मौका पायो भने चाहिँ तपाईँलाई कोसँग चाहिँ एकदम दोहोरीमा भिड्न मन छ तपाईँलाई?
रेशम निर्दोष, राजु परियार, उनीहरूसँग।
उहाँहरूसँग चाहिँ भेट्न मन छ होइन। अनि तपाईँलाई चाहिँ एकदम मनपर्ने गायक अथवा गायिका, लोक गायिका, तपाईँ धेरै गीत चाहिँ कसको सुन्नुहुन्छ?
रेशम निर्दोषको
रेशम निर्दोषको सुन्नुहुन्छ। उहाँको एउटा कुनै गीत गाउँ आउँछ भने हो?
उहाँको गीत गाइदिइसकेँ।
ए अघि होइन। अब एउटा राजु परियारको कुनै गीत सुनाउँ त्यसो भए।
हे तिमलाई भेट्न आउँदा खै कहिले, धेरै धेरै सम्झेकी छु मैले, रुमाल धोएको छु, यो खोलीको पानी कोही नखानु मैले छोएको छु, आउँदा खै कहिले, धेरै धेरै सम्झेकी छु मैले, रुमाल धोएको छु, यो खोलीको पानी कोही नखानु मैले छोएको छु। यो खोलीको पानी कोही नखानु मैले छोएको छु।
अस्ति तपाईँले दोहोरी गाउनुभएको थियो नि दिदी, त्यो कुन भाग अरे त्यहाँ?
डाँडै पिपलुमा चल्यो बतास।
हो, त्यो गाउँ एउटा, त्यो गाउँ होइन?
हे यो नजरले के गर्यो गर्यो, आज मलाई यही काले मन पर्यो, चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ। के गर्यो गर्यो, आज मलाई यही काले मन पर्यो, चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ। तिम्रो पछि दुनियाँ धेरै थिए, धेरै गल्ती देखाउनी मेरै थिए, म धरतीमा तिमी जुनामा। मलाई एकछिन नदेख्दा रुने मान्छेलाई कसले रोक्यो मेरो मेरो हुनमा। दुनियाँ धेरै थिए, धेरै गल्ती देखाउनी मेरै थिए, म धरतीमा तिमी जुनामा। मलाई एकछिन नदेख्दा रुने मान्छेलाई कसले रोक्यो मेरो मेरो हुनमा। मलाई एकछिन नदेख्दा रुने मान्छेलाई कसले रोक्यो मेरो मेरो हुनमा। हे कहाँ जाउँ त म तिम्रो याद आउँदा, हे थाके मनलाई सम्झाउँदा हो बुझाउँदा, जोडी ढुकुर बस्यो डाँठैमा। झम्टी झम्टी रुने मन छ, तिम्रो साथमा हुने मन छ, तर तिमी छैनौ साथैमा। कहाँ जाउँ त म तिम्रो याद आउँदा, हे थाके मनलाई सम्झाउँदा हो बुझाउँदा, जोडी ढुकुर बस्यो डाँठैमा। झम्टी झम्टी रुने मन छ, तिम्रो साथमा हुने मन छ, तर तिमी छैनौ साथैमा हो, तर तिमी छैनौ साथैमा।
ओके, दर्शकहरू एकदमै राम्रो उहाँले गीत गाउनुभयो, एकदमै मिठो छ उहाँको आवाज पनि। दिदी अब हामी कुराकानीको अन्तिममा पनि छौँ। अब सुरुदेखि अन्तिमसम्म हामीले कुराकानी गऱ्यौँ होइन, अन्तिममा आज यो खुलाइदिनुहोस् कि यो आवाज मिठो बनाउनलाई चाहिँ के खानुपर्छ ल भनिदिनुहोस्।
सेकुवा पोलेर खाने हो नि त।
हो, त्यो पनि तातो तातो त्यो भुङ्ग्रेमा हालेर सिधै खाने हो क्या है?
हो
कि मैले सुने अनुसार चाहिँ जो तातो तातो मोमो खायो भने चाहिँ त्यो घाँटी सफा हुन्छ भन्ने कुरा पनि सुनेको थिएँ, कति सत्य हो यो?
होला,
ओके, भनेपछि यो गड गिफ्ट नै ल्याउनु पर्यो होइन आवाज राम्रो हुनलाई है?
एकदम होला।
ए तपाईँले त त्यस्तो केही बार्ने गर्नुभएको छ? त्यो अमिलो पिरो के खानुहुन्न भन्छन् नि, हो?
केही छैन, मलाई त झन् धेरै चटपटे मनपर्छ।
एकदमै धेरै खानुहुन्छ। तपाईँको आवाज बस्ने अथवा त्यस्तो केही हुन्छ त्यो अलिक कमजोर?
छैन, कहिलेकाहीँ रुगाखोकी लाग्दा चाहिँ हुन्छ। अहिले पनि रुगाखोकी लाएर मलाई ज्वरो आएर भर्खर उठेको हो, त्यस कारणले अलि घाँटी अलि सफा छैन, नत्र त त्यस्तो आवाजहरू बस्ने त हुँदैन।
हजुर। ए ओके, अब हामी कुराकानीको अन्तिममा छौँ र अन्तिममा दिदी अब धेरैजनाले तपाईँलाई यति बेला स्वदेश तथा विदेशबाट हेर्दै हुनुहुन्छ होइन, अन्तिममा सम्पूर्ण दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले?
सम्पूर्ण दर्शकहरूलाई के भन्नु, भन्न आउँदैन।
म 250 केजी चाहिँ छैन भन्नु न।
250 केजी चाहिँ छैन है, म 75 केजी छु, घटाउँदै लानुपर्छ, अब घट्छ कि।
छैन।
नमस्ते, स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा जति पनि हुनुहुन्छ, यो च्यानलहरू हेर्नुहुन्छ होला, मैले कतै गाएको सुन्नुहुन्छ होला, मन पराइदिनु होला भन्न चाहन्छु।
ओके, र अब जाँदा जाँदै अन्तिममा एउटा गीत त फेरि सुन्नै पर्यो होइन, एउटा गीत सुनौँ, त्यसपछि यो गीतसँगै हामी कार्यक्रमलाई बिट मार्छौँ। ल
हे तिम्रै यादमा बस्या छु हेर, बस्या छु हेर, एकचोटि त आइदिन फर्केर, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ।
ओके, धन्यवाद दिदी, धेरै धेरै।